नमस्कार। सिक्किम घुम्न आएका पर्यटकहरूमाझ लोकप्रिय बन्दै गएको जुलुकस्थित 32 घुम्ती सडकलाई बीआरओले ब्याककटिङ गर्दै वाइडनिङ गरी 10वटा टर्निङ मात्र राख्ने योजना बनाएको भन्दै स्थानीयहरूले राज्य सरकारलाई हस्तक्षेप गर्न अनुरोध गरेपछि आज सिक्किम राज्यका एकमात्र लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बाले बोर्डर रोड्स अर्गनाइजेसन बीआरओका एडिसनल डिरेक्टर जेनरल जर्ज पी चेरियनलाई दिल्लीमा भेट गरी यो मुद्दा उठाएका छन्। सिक्किम क्रोनिकलले हिजो बिहानी मात्र एउटा रिपोर्ट प्रसारण गरेको थियो, जसमा पर्यटन व्यवसाय मार्फत जीविकोपार्जन गरिरहेका जुलुकका स्थानीयहरूले चर्चित 32 घुम्तीको अस्तित्वलाई लिएर चिन्ता व्यक्त गरेका थिए। स्थानीयहरूले बताएअनुसार बीआरओ अन्तर्गतको ग्रेफले 32 घुम्ती सडकलाई ब्याककटिङ गर्दै वाइडनिङ गर्ने योजना बनाएको, जसमा 32 टर्निङलाई घटाएर 10वटा टर्निङ मात्र गर्ने योजना रहेको बताएका थिए। वर्षौंदेखि पर्यटन व्यवसाय मार्फत जीविकोपार्जन गरिरहेका स्थानीयहरू अनुसार त्यस क्षेत्रमा पर्यटकहरू सो 32 घुम्तीलाई नै हेर्न आउने गरेकोले सो 32 घुम्ती नै नरहे सो क्षेत्रको पर्यटन व्यवसायको अस्तित्व सङ्कटमा पर्ने बताउँदै चिन्ता व्यक्त गरेका थिए। स्थानीयहरूले राज्य सरकार समक्ष यस मुद्दामा हस्तक्षेप गरी पर्यटन दृष्टिकोणले मात्र महत्त्वपूर्ण नभएर राज्यको ऐतिहासिक धरोहर पनि रहेको जुलुकको 32 घुम्तीलाई संरक्षण गरी अर्को अलाइनमेन्ट मार्फत सडक बनाउन अनुरोध गरेका थिए, जसलाई लिएर सिक्किमका एकमात्र लोकसभा सांसदले सो मुद्दा बीआरओको एडिसनल डिरेक्टर जेनरल समक्ष आज उठाएको बताएका छन्। सांसद अनुसार बीआरओका सिक्किम इन्चार्जले यो मुद्दामा चाँडै एउटा मिटिङ मार्फत अलाइनमेन्टको डिटेल्ड एक्सप्लेनेसन गराउने आश्वासन दिएको बताएका छन्। स्थानीयहरूको चिन्ताको निवारण गर्दै उचित समाधानमा पुग्ने कुरामा आशावादी रहेको सांसदले बताएका छन्। सांसद अनि बीआरओ अधिकारीहरूको भेटको क्रममा उत्तर सिक्किम अन्तर्गतको टुङनागा चुङथाङ लाचेन र लाचेन जिमाथाङ्गु सडकहरूमा चलिरहेको रेस्टोरेसन र रिअलाइनमेन्टको कामहरूबारे पनि चर्चा भएको सांसदले जानकारी गराएका छन्। अन्य न्युज रिपोर्ट्सहरूको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल।